नलिकन खुल्ला हिसाबले एक घण्टा धर्म सुन्न सक्ने स्थितिमा बस्नु हो।
क्षमामा नै आई धर्म सवडा गरिदिनु होला भनी शुभ सूचना टक्राउँदछु हजुर।
अनमतका संसारबाट हेर्ने भने पराई भन्ने कोही नहुनु भएको हुनाले सबैलाई नै मैत्री अगाडि राखेर भन्तेजीको उपदेश अनुसार नै आसवक्षय धर्मलाई, के धर्मलाई? आसवक्षय। हिजो भन्दा भन्दै आसवक्षय धर्म रह्यो र आज चाहिँ पुरा गर्न परेको छ। नभए अगाडि अब कति दिन रहे? अब यहाँ धर्म देशना गर्न रहेन नि त सत्य धर्मालयमा चाहिँ रहेन। अन्त चाहिँ छ कि छैन अझै? र यदि आज पनि सकिएन भने काम जान कहाँ भन्ने हो? र इदं मे पुण्यम आसवक्षय वहम होतु इदं पुण्य भागम सब सत्तानं देम। अरे मे शिष्यले गरिएको इदं पुण्यम, अरे इदं आज धारण गरिएको पुण्य, अहिलेको पुण्य, अरे अहिले त्रिरत्न वन्दना गरिएको पुण्य, पञ्च अङ्गले पूर्ण भएको शीललाई पालन गर्छु भनेर यसरी बसेको पुण्य हो। यो पुण्य चाहिँ अरे आसवक्षय, आसव धर्म कतिवटा छन्? चार आश्रव क्षय हुने वहम कारण होतु बनु। सरी चार आश्रव क्षय हुने कारण बनु भनेपछि आफूले गरिएको पुण्य चाहिँ आश्रव क्षय, चार आश्रव क्षय हुनको लागि गरिएको पुण्य हुनाले यो पुण्यलाई के भनिन्छ भन्दा पारमी। के भनिन्छ? त्यसो भए निर्वाण प्राप्त गर्ने पारमी छ कि छैन होला भनेर सोच्न परेन, पारमी भइरहेको रहेछ। किन निर्वाणको इच्छाले पुण्य गरियो भने यो पुण्य के भइदिन्छ? पारमी भइदिन्छ। पारम लोकदेखि पारम गच्छति इति पारमी, पार जाने पुण्य हुनाले त्यसलाई पारमी। अरे लोकदेखि पार हुने जग्गा अन्त हो कि निर्वाण हो? पार हुने जग्गालाई, पार हुने जग्गामा पुर्याउने वहम कारण होतु बनो भन्नाले निर्वाणको इच्छाले गरिएको पुण्य हुनाले यो पुण्य चाहिँ पारमी पुण्य भइदिन्छ। लोकेच्छु पुण्य हो भनेदेखि पारमी पुण्य हुन्छ त? हुँदैन। लोकेच्छु पुण्य हो भने पारमी पुण्य हुँदैन। त्यसकारणले दान गर्दा होस् या शील पालन गर्दा होस् या समाधि लिँदा होस् या विपश्यना गर्दा होस्, आफ्नो इच्छा चाहिँ कता हुनुपर्छ भन्दा पारमीपट्टि। कता हुनुपर्छ? पारमी। अरे पारमी भनेको पार हुने जग्गालाई उद्देश्य राखेर कोसिस गर्नु, अरे निर्वाणको खातिर कोसिस गर्नु, लौकिक सुखको खातिर कोसिस गर्ने हो त भनाइमा त लौकिक सुख। अरे अहिले यो पूर्व जन्ममा पनि तपाईँ हामीले सुख पाइन्छ कि मनुष्य शरीरमा सुख हुन्छ कि भनेर दान पुण्य विशेष गरी गरियो, अरे गरेर मनुष्य शरीरलाई मागियो। अहिले शरीर मिल्यो कि मिलेन? मिल्यो। यो अरूले दिलाइदिएको कि आफूले मागेर मिलेको हो? अहिले मागेर मिलेको। अरे हामीले माग्दाखेरि अहिले मागेर त शरीर मिल्यो। अहिले शरीर मिलेपछि यो शरीर के सत्य हो त? दुःख सत्य शरीर मिल्यो। मागेर शरीर त मिल्यो, तर शरीरलाई राम्रो गरी ज्ञानले विवेक गरेर हेर्दाखेरि त दुःख सत्य। अरे शरीर के सत्य हो? दुःख सत्यलाई तपाईँ हामीले मागेर लिएका हौँ। अरे अझै पनि माग्यो भनेदेखि, दुःख सत्यलाई माग्यो भनेदेखि चाहिँ अरे अन्धो भइयो। त्यसकारणले दुःख सत्य आफूले पूर्वजन्ममा जानिएन, नजान्दाखेरि दुःख सत्यलाई माग्यो। अब त दुःख सत्यलाई माग्ने कि आश्रव क्षय भएको निर्वाणलाई माग्ने? निर्वाणलाई चार आश्रव, निर्वाणमा आश्रव धर्म भन्ने छैन। अरे यिनी चार आश्रव नभएको जग्गा चाहिँ निर्वाण हो। चार आश्रवले निर्वाणलाई ढाकिदिएको छ। अरे निर्वाण जान दिएको छ त? केले ढाकिदिएको हो? चार आश्रवले हो। यो चार आश्रवले निर्वाण ढाकिदिएको हो त तपाईँ हामीले पुण्य गर्दाखेरि आश्रव क्षय वहम होतु, चार आश्रव क्षय हुने कारण बन्यो अरे हो। यो पारमी पुण्य हुने बित्तिकै पारमी पुण्यले के गर्यो भन्दा इदम पुण्य भागम, इदम अहिले गरिएको यो पारमी पुण्यको भागलाई अरे सब सत्तानम, सब सम्पूर्ण सत्तानम भनेको प्राणीहरूलाई, देम दिन्छौँ भनेको बाँटिदिन्छौँ, दिन्छु भन्यो भने चाहिँ देमी, सबैलाई बाँटिदिन्छु भन्यो भने चाहिँ देमी, एक्लै भन्न पर्यो भने देमी, एक्लै भन्न पर्यो भने धेरैजनाले भन्न पर्यो भने चाहिँ देम अरे, एक वचन र बहुवचन भन्ने यसरी आउँछ व्याकरणमा चाहिँ। र चार आश्रव क्षय हुनको लागि कारण बन्नुहोस् त भन्यो, कारण त बन्छ अरे, कारण त बन्छ अरे, तर सिधै यो पुण्यले अरे यसरी शील पालन गरिएको पुण्यले सिधै पार चाहिँ दिन सक्दैन अरे, कारण चाहिँ बन्छ। किन कारण बन्छ भन्दा यो सहयोगी हो। के हो? सहयोगी हो अरे। अनि सिधै चार आश्रव क्षय भएको निर्वाण पुर्याउने चाहिँ ज्ञानले पुर्याउँछ। केले पुर्याउँछ? मार्ग ज्ञानले पुर्याउँछ अरे। मार्ग ज्ञानले चाहिँ सिधै आश्रव क्षय भएको निर्वाणमा पुर्याउँछ। यिनी दान शील समाधिहरू चाहिँ, दान शील समाधिहरू चाहिँ के हो भन्दाखेरि सहयोग। के हो? सहयोग। सहयोग नभई पनि हुन्छ त? सहयोग नभई पनि हुन्न। सहयोग त मिल्यो, आफूले कोसिस गरिएन भने पनि हुन्छ त? हुँदैन। त्यसो हुँदा सहयोग पनि चाहिन्छ अरे। सहयोगको साथमा प्रज्ञाले चाहिँ आश्रवलाई क्षय गराउनुपर्छ। प्रज्ञाले चाहिँ आश्रवलाई क्षय गराउनुपर्छ। अहिले आश्रव धर्म पनि कतिवटा हुन्? चारवटा। आश्रव धर्म चारवटा के के हुन् भन्नुहोस् त? कामासव, भवासव, दिट्ठासव, अविद्यासव। काम भने काम गुणमा बोल्ने, काम पञ्चकाम गुण हो, यो काम पनि आश्रव धर्म हो अरे। अनि भव आश्रव, आफूमा मिलेको भवलाई, आफू मिलेको भवमा आसक्ति भएर बस्ने भवासव। अनि दिट्ठासव भनेको दृष्टि। के हो? दृष्टि अरे। दृष्टि भन्नाले गल्ती विचार, गल्ती विचार धारण गर्नेलाई दृष्टि भन्छ। गल्ती विचार धारण गर्नेलाई के भन्छ? दृष्टि अरे। हो, यो गल्ती विचारले पनि घुमाइरहेको छ अरे। अनि अविद्या आसव, अविद्या भन्नाले चार आर्य सत्य नजान्नु, नजान्नु नै मोह हो, नजान्नु नै मोह हो। कतिले भन्छन् मोह मायामा भुलिएको छ। मोह भन्ने नजान्नु, मोह भन्ने के हो? नजान्नु। तर बाहिर त अर्कै प्रकारले अर्थ पनि लिन्छन्। असली अर्थ चाहिँ मोह भन्ने अर्थ चाहिँ नजान्नु, मोहको अर्थ नजान्नु। अनि यहाँ अहिले यसलाई फेरि छोटकरीमा भन्यो भने कामासव र भवासव यिनको चाहिँ निचोटो हेर्ने भने चाहिँ लोभ हो। के हो? लोभ हो। यिनलाई चाहिँ लोभ एउटालाई लिन्न, चारवटा बताउनलाई धेरै भयो। एउटा लोभलाई दिँदाखेरि यो चाहिँ कामासव भवासव लोभ हो अरे। अनि यता यो दृष्टि, यो के हो? अनि तीन नम्बरमा चाहिँ मोह, तीन नम्बरमा के हो? मोह हो। यिनी आश्रव धर्मलाई हटाउनु अरे। आश्रव धर्मलाई हटायो भने बल्ल निर्वाण हुन्छ। अनि आश्रव धर्म पनि किन यसरी आश्रव धर्म भइएको छ भन्दाखेरि नजान्नाले। किन हो? त्यही भएर आश्रव धर्मलाई हटाउनु छ भने भगवानले के भन्नुभएको छ भन्दा जानातो वा भिक्खवे पश्चतो वा आसवानं क्षयं वदामि। भिक्खवे, हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, जानातो वा पञ्चखण्डको स्वभावलाई पनि जान्नु अरे, पञ्चखण्डलाई जान्नु अरे। आश्रव धर्मले घुमाएको छ भनेर पनि जान्नु अरे। पश्चतो वा खण्डको सही स्वभावलाई देख्नु अरे, खण्डलाई जान्नु, खण्डको स्वभावलाई देख्नु अरे। यसरी देख्यो भनेदेखि आश्रव क्षय हुन्छ। के हुन्छ? त्यसो भए आश्रव क्षय हुने बाटो भगवानले दुःखको बाटो बताउनु भएको हो त? भगवानले त सजिलो बाटो बताउनु भएको छ। त्यसैमाथि आफूले चाहिँ म त अहिले त भ्याउन्न भन्न थाल्यो भने त अझै डुब्ने विचार भयो कि भएन? भ्याउन्न भन्ने मनलाई हटाएर यतिखेर चाहिँ यो आश्रव क्षय गर्ने ध्यान चाहिँ विपश्यना ध्यान हो। यो विपश्यना ध्यान चाहिँ अरे आफूलाई ध्यान गर्नु मन लागे पनि गर्नु, ध्यान गर्न मन लागेको छैन भने पनि जबरजस्ती आफूले ध्यान गर्नु अरे। किन भन्दाखेरि तपाईँ हामीले त यतिखेर क्लेशले गर्दाखेरि अरे क्लेशले ढाकिदिएको हुँदाखेरि तृष्णातिरै तान्छ, आश्रवतिरै तान्छ अरे।
अस्ति पनि भनियो, मन चाहिँ कता बग्छ भन्दा पापतिर, ओह्रालातिर मन बग्छ। मन त त्यतै तानिन्छ, आफूलाई त गर्न मन लाग्दैन अरे, ध्यान गर्न भने दुःख लाग्छ अरे। तापनि ध्यान गर्न मन लागे पनि गर्नु, नलागे पनि गर्नु, नलागे पनि जबरजस्ती पनि ध्यान गर्नु अरे। किन आश्रवले नभए उत्सर दिएको छैन, आश्रवले उत्सर दिएको छ त उत्सर दिएको छैन। अनि यो ध्यान गर्नु, जान्ने काम गर्नु, देख्ने काम गर्नु भन्ने कुरा पनि आफ्नै शरीरमा हो। अन्त गएर हेर्न पर्ने हो त आफ्नो शरीरलाई। कहाँ गएर ध्यान गर्ने, कहाँ छ होला ध्यान गर्ने जग्गा भनेर सोध्नै परेन, कहीँ जानै परेन, कहीँ जानै परेन। जहीँ आफू भइएछ त्यहीँनिर ध्यान गर्नु। आफू भए ठाउँमा शरीर छ कि छैन? शरीरमा खण्ड कति छन्? हो, यो पञ्चखण्डलाई हेर्ने हो ध्यान गर्ने भन्ने कुरा। जहीँ गए पनि पञ्चखण्ड साथमा छ कि छैन? हिँड्दाखेरि पनि पञ्चखण्ड साथमा छ, बस्दाखेरि पनि साथमा छ, सुत्दाखेरि पनि खण्ड साथमा छ। भने ध्यान गर्नलाई कहाँ जान गएर ध्यान गर्ने होला? जग्गा चाहिन्छ त? जग्गा चाहिन्न। जहीँ शरीर छ त्यही ध्यान गर्ने, जहीँ शरीर छ। अनि कहाँ गएर हेर्ने होला? जहाँ खण्ड उत्पत्ति भएको छ त्यहाँ हेर्ने। कहीँ गएर हेर्नुपर्छ त? कहीँ खोजिराख्न पनि पर्दैन, खोजिराख्न पनि पर्दैन। जहाँ खण्ड उत्पत्ति भएको छ त्यहाँ हेर्ने हो। उत्पत्ति भएको खण्डलाई खण्ड हो भनेर जान्ने हो अरे। जान्ने हो भने जान त हो। अहिले खण्डलाई नजान्दाखेरि, हो यो खण्डलाई नजान्दाखेरि म हो, मेरो हो भने यो खण्डबाट सबै जलिएर आएको छ अरे। जति यो आश्रव जलिएर आएको यो शरीरबाट आएको छ। शरीर नभए आश्रव हुन्थ्यो त? हो, यो शरीरलाई दुःख सत्य हो भनेर शरीरलाई सही प्रकारले दुःख हो, यो अनित्य हो भन्ने कुरा नजान्दाखेरि आश्रव धर्म भइरहेको छ। अहिले ध्यान गर्न कतै जग्गा रोजिराख्नु पर्दैन अरे। जहाँ शरीर छ त्यहीँ ध्यान गर्ने। खण्ड उत्पत्ति भयो, उत्पत्ति भएकोलाई हेरिदिनु। उत्पत्ति भएको भने अरू हो कि खण्ड हो? खण्ड पनि कति खण्ड छन्? पाँच खण्ड। पाँच खण्ड के के हुन् भन्नुहोस् त? रूप खण्ड, कति खण्ड रहेछन्? पाँच खण्ड हो। यो पाँच खण्डलाई आफूले जान्नु अरे पहिला। अहिले त पाँच खण्ड उहाँहरू भन्न त जान्ने कि जान्दैन? जान्ने पनि दुई प्रकारको हुन्छ। जान्ने पनि भन्न जान्ने र खण्ड जान्ने। अरे पाँच खण्ड छन्, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्यो भने त भन्न जान्ने कि जान्दैन? अनि सही खण्डलाई पनि चिन्न पऱ्यो कि परेन? सही खण्डलाई पनि चिन्नु अरे। रूप भनेको के हो, वेदना भनेको कुन हो, संज्ञा कुन हो, संस्कार खण्ड कुन हो, विज्ञान खण्ड कुन हो, चिन्नु अरे। अहिले भगवानलाई रूपम रूपम भनेर भन्छन् भगवान। कुन चाहिँ खण्डलाई रूप भन्छन्? भिक्षुले भगवानलाई सोधे, रूप रूपम भनेर भन्छन्, रूप भन्ने के हो भगवान सोद्धाखेरि भगवानले रूपति इति रूपम सिद्धे नभए रूपति उन्ने नभए रूपति रूपति बिग्रिने स्वभाव भएको हुनाले त्यसलाई रूप भन्छु। भगवानले चाहिँ रूप भने के हो भन्दा बिग्रिने स्वभाव। के स्वभाव हो? बिग्रिने स्वभाव। क्षण क्षणमा परिवर्तन भइराख्ने स्वभाव चाहिँ रूप हो अरे। क्षण क्षणमा परिवर्तन भइराख्ने स्वभाव। सिधै नभए रूपति अरे। शरीर तातिरहेको छ, चिसो हावा ठोक्यो, तातो शरीर छ त चिसो ठोकिँदाखेरि तातो के भइदियो? बिग्रियो। चिसो ठोकिनाले तातो बिग्रियो। हो त्यो चिसोमा फेरि तातो ठोकिनाले चिसो बिग्रियो। बिग्रिने त बिग्रिन। अहिले आफ्ना हत्केलाले यसो हातमा समात्यो भने हत्केला तातो छन् भने समातेको जग्गामा तातो हुन्छ कि हुन्न? अघि थियो त, अघि तातो स्वभाव अघि थियो त, अहिले तातो स्वभाव नभएबाट दुई कारण जोडिँदाखेरि तातो स्वभाव उत्पत्ति भयो। भनेदेखि त्यो उत्पत्ति भएको स्वभाव पहिलेदेखि थियो कि नयाँ हो? नयाँ हो। यसरी क्षण क्षणमा नयाँ परिवर्तन भइराख्ने स्वभावलाई अरे यसरी जान्नु नै रूपलाई जानेको। रूप भनेको चाहिँ फेण पिण्डुपमाम रूपम, कतै पनि काम नलाग्ने भएको हुनाले त्यसलाई रूप भनिन्छ। कतै पनि काम नलाग्ने भएको हुनाले रूप भनिन्छ। अरे कतै काम लाग्छ त? कतै कतै काम लाग्दैन अरे। अहिले तपाईँ हामीले हेर्दाखेरि कसैको रूप हेर्दाखेरि कतै राम्रो रूप नि, कति राम्रो रूप, के को हेराइ हुन्छ भन्दा तृष्णाको। के को हेराइ हुन्छ?
हो त्यो राम्रो भन्ने रूपलाई निकालेर, हो त्यो निकालेर टुक्राएर हेर्ने भने राम्रो देखिन्छ त? राम्रो देखिँदैन अरे। अहिले त राम्रो भन्ने देखाइ चाहिँ के को देखाइ हो? तृष्णा भन्ने अरू हो कि आसव हो? तृष्णा भन्ने लोभ हो। कामासव, बाहिर राम्रो देख्यो कामासव। आसव धर्मले गर्दाखेरि अशुभलाई पनि राम्रो देखिन्छ, अशुभलाई पनि राम्रो देखिन्छ। भगवानले चाहिँ रूप भने फेण पिण्डुपमा रूप, वेदना बुबुलुपमा, मरीचिकुपमा सन्या शङ्खा र कदलुपमा, मायोपमञ्च विन्याण देशिता दिच्च बन्धुना उहाँर भगवानले यो पञ्चखण्डलाई बताउनु भएको छ। फेण पिण्डुपमा रूपा, अरे रूपम रूप भन्ने कुरा चाहिँ अरे फेण पिण्डुपमा, अरे फेण भन्ने पानीको, पिण्डु भन्ने पानी पिण्ड, पानीको पिण्ड देख्नुभएको छ? पानीको पिण्ड देख्नुभएको छ? तमहरू त खिर पकाएर डल्लो बनाउने भने देख्नुभएको होला। पानीमा डल्लो पर्दै नदी उदी बग्दै आएको देख्नुभएको छ? नदीमा जाने भने पहेँलो डल्लो भएर आउँछ कि आउन? फिजहरू जम्मा भएर, पहेँलो भन्दाखेरि फिजहरू, पानीको फिज, पानीको कचडा मैला सबै जम्मा भएर डल्लो भएर फिज जस्तो भएर आउने हो। यसलाई चाहिँ फेँड पिण्डु, पानीको पिण्ड के भनिन्छ? रूपम रूपम रूप भन्ने कुरा चाहिँ फेँड पिण्ड, पानीको पिण्ड जस्तो अरे पानीको पिण्ड, पानीको कचडाको थुप्रो यसरी डल्लो परेर आएको, त्यसलाई समाउने भने समाइन्छ त? समाउने भने समाइन्छ त? अनि त्यसभित्र निकालेर गुदी खोज्ने भने भेटिन्छ त? कुनै सहार छ त? अलिकति पनि सहार नभएको देख्यो भने बल्ल रूपलाई देखिन्छ। सहार छ, म बलियो छु, तगडा छु भने देख्यो भने रूपलाई देखे छैन, देखे छैन अरे। अलिकति पनि सहार नभएको, कतै पनि काम नलाग्ने भएको देख्यो भने बल्ल रूपलाई देख्यो। हो त्यो देखाइ चाहिँ विपश्यना देखायो। के देखायो? अहिले तपाईँ हामीमा जति तृष्णाले आएर जोडिदिन्छ, आश्रव धर्मले जोडिदिन्छ, काम लाग्छ भनेर जोडिदिएको छ, काम लाग्ने देखाइदिएको छ, झुक्क्याएको छ। के गरेको छ? झुक्क्याएको छ, यो राम्रो छ, काम लाग्छ भनेर देखाइदिन्छ अरे। तर नराम्रोलाई देख्नै दिँदैन, आश्रवले देख्न दिन्न। केले देख्न दिन्न? अविद्या आश्रवले यो दुःख सत्य हो, काम नलाग्ने हो। दु भन्ने घिनलाग्दो, ख भन्ने काम नलाग्ने, काम लगाउने जग्गा पनि छैन अरे। त्यो काम लगाउने जग्गै छैन अरे त्यसको, छ त? त्यो पानीको पिण्डलाई समातेर ल्याउने भने कतै गएर काम लगाउँछु भनेर हुन्छ त? काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन अरे। हो यसलाई चाहिँ काम लाग्छ भनेर दुःखलाई सहित दुःख सत्य देख्न नदिएको चाहिँ अविद्या। के हो? अविद्या आश्रव। त्यही रूपलाई चाहिँ म हो, मेरो रूप हो, यो रूप नै म हो भन्ने चाहिँ अरे अरू हो कि दृष्टि आश्रव हो? दृष्टि आश्रव। यिनी आश्रव धर्म आएका हुनाले अरे हो यो शरीरलाई के गरिदिएको छ भन्दा आश्रवले बाँधेको छ, शरीरलाई आश्रव धर्मले बाँधेको छ अरे, बाँधेको छ। आश्रवले बाँधेको हुँदाखेरि यो 31 भुवनबाट फुत्किन सकियो त? यही 31 भुवनमा यही जन्मेको छ, यही खाएको छ, यही फेकेको छ, यही नै मरेको छ, फेरि यही जन्म्यो, 31 भुवनदेखि बाहिर निस्किनै सकिएन। केले बाँधेको छ भन्दा आश्रवले। केले बाँधेको छ? आश्रवले। जबसम्म तपाईँ हामीले यो आश्रवलाई काट्न सकिँदैन तबसम्म छुटकारा भन्ने छ त? जति नै हे भगवान मलाई छुटकारा मिलोस्, हे भगवान मलाई छुटकारा मिलोस् चिच्चाएर हुन्छ त? हुँदैन। छुटकारा हुने काम गरे मात्र छुटकारा हुन्छ। भगवानले हो यो शरीरलाई कतै पनि काम नलाग्ने भएको देखियो भने मात्रै बल्ल छुटकारा हुने मन हुन्छ अरे, नभए छुटकारा हुने मन तक पनि हुँदैन। हुन्छ त? छुटकारा हुने मन पनि हुन्न अरे। कहिलेकाहीँ सन्चो भएन, काम व्यवहार पटेर खाएन, बेकार हो, जन्मेर बाँचेर पनि बेकार हो। केलेसले भनेको त्यो काम नभएर, काम नभएर केलेसले त भन्छ कि भन्दैन? केलेसले भनेको एकैछिन हो, उत्तिकै बेकार हो भनेर सोच्यो, अनि त्यो सोच्नमा फेरि बेकार भन्दा भन्दै तृष्णा आइदियो भने त्यही बेकारमा आनन्द भएर सोचिरहेको हुन्छ, बेकारमा आनन्द भएर। अरू हो कि आशा आएको, आशा आएको, आशाले अलिकति चित्त बुझेन रोइदियो, अलिकति चित्त बुझ्यो हाँस्यो, घरि रुने बनाउँछ, घरि हाँस्ने बनाउँछ, बनाउँछ कि बनाउन? आफूलाई पगला बनाइराखेको थाहा नै पाइन्न, आफूलाई पगला बनाएको थाहा नै पाइन्न।
किन थाहा पाइन्न भन्दा भगवानले त्यही भएर पुथुजनो उम्मादको अरे पुथुजनो, त्यही उम्मादको भएको पनि थाहा छ त। उम्मादको भनेको के हो? आफूलाई पगला बनाइराख्छ अरे। घरि अलिकति कुरा चित्त बुझेन, पिर परे जे गर्यो भने रोए जे गर्यो, अनि उतिखेर फेरि हाँसो जे पनि गर्यो, हाँसो जे पनि आउँछ कि आउन्न? अझ घरको नाटकमा हो भने त तपाईँहरूलाई धेरै थाहा छ, दङ्गला जे पनि आउँछ कि आउन्न? उतिखेर दङ्गला जे पनि गर्यो, कहिले भात खान्न भन्यो, उसरी भात नखाइ सुते जे पनि गर्यो, अनि अर्को भएर होइन नि भने फका जे पनि नाटक छ कि छैन? केले हो? आश्रवले। तर आफूलाई म नाटक खेलेको छु भन्ने थाहा छ त? आफूलाई नाटक खेलेको छु भन्ने थाहा छ त? आफू त के भएछ भन्दा त्यो जग्गामा मिन्दा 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 यो ठाउँ राम्रो छ कि छैन? घरको नाटक केले हो? हो त्यो घरको नाटकमा यसो बाहिरबाट अछट्टै भएको ज्ञान मनले विवेक गरेर हेर्नुहोस् त, विवेक गरेर हेर्ने भने कस्तो देखिन्छ? त्यही भएर भगवान्ले पुथुजन हो उम्मादको। किन यसरी उम्मादको भएको भन्दाखेरि पुथुजन हुनाले, पुथु भन्नाले धेरै क्लेश धेरै भएको व्यक्ति, अरे क्लेश धेरै भएको व्यक्तिलाई भगवान्ले पुथुजन हो। के हुन्छ भन्दा उम्मादको, आफू आफू पगला भएको थाहा नै पाउन्न अरे, पाउँछ त? पाउँदैन अरे। त्यसकारण हो आश्रवलाई जबसम्म हटाउन सकिन्न ज्ञानको उदय अलिकति पनि हुँदैन अरे। लौकिकमा म जति नै बाटो छु, जति नै जान्दछु भने तापनि भनाइ हो अरे, साँच्चै जानेको छैन, साँच्चै जानेको छैन। त्यसकारणले केलाई हटाउन जरुरत छ? आश्रवलाई। अरे आश्रव भन्ने कुरा अहिले मात्रै होइन कि अनमतको जन्मदेखिबाट नै हो यो आश्रवले तपाईँ हामीलाई बाँधेर ल्याएको छ। जति हो यो आश्रव धर्मलाई नकाटिकन मरेका हाम्रा पिता पुर्खाहरू अझै पनि बाँधिरहेको छ, अझै पनि बाँधिरहेको छ अरे। त्यस कारणले भगवान्ले हो यो आश्रव धर्मलाई त्याग्नु छ भन्दा पहिला जान्न पर्छ। के गर्नुपर्छ? जान्न पर्छ। रूपलाई जान्न पर्यो भने कसरी जान्नु? बन्ने बिग्रिने भइरहेको, बन्ने बिग्रिने भइरहेको स्वभावलाई जान्यो भने बल्ल रूपलाई जानिन्छ। बन्ने बिग्रिने भएको स्वभावलाई जान्यो भने रूपलाई जानिन्छ। रूपको स्वभाव चाहिँ बन्ने बिग्रिने, बन्ने बिग्रिने पनि कतै काम लाग्ने छ त? कतै कतै काम लाग्दैन अरे, कहीँ पनि काम नलाग्ने भएको हुनाले अरे भगवान्ले त्यो चाहिँ दुःख सत्य हो। के सत्य हो? टाउको दुख्दा दुःख हो त? टाउको दुख्दा, ज्यान दुख्दा हो, त्यसलाई दुःख भन्छ। यो त सबैले जान्दछन् अरे, पशुले पनि जान्दछन् अरे। पशुलाई सन्चो भन्यो भने दुःख हो भने जान्दछ कि जान्दैन? त्यो जानेले दुःख सत्यलाई सही जानेको हो त? टाउको दुख्दा होइन, राम्रो सन्चो हुँदाखेरि पनि काम व्यवहार राम्रो भएको बेलामा यो क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको दुःख सत्यलाई जाने बल्ल सही दुःख जानेको, नभए दुःख जानेको होइन अरे। सही दुःख नजानिन्जेल पनि ज्ञान हुँदैन, हुन्छ त? सही दुःख सत्यलाई जबसम्म जान्न सकेन तबसम्म ज्ञान हुँदैन अरे। त्यस कारणले रूपलाई हेर्न पर्यो भने पनि सही दुःख सत्यलाई जान्नु, सही प्रकारको दुःख सत्यलाई जान्नु अरे। रूपको स्वभाव घरि भारी हुने, घरि हल्का हुने, घरि पोल्ने, घरि दुख्ने स्वभाव छ कि छैन? घरि चिसो हुने स्वभाव, घरि तातो हुने, घरि नरम हुने स्वभाव, घरि साह्रो, यो अरू हो कि रूप हो? रूप हो। कति काम लाग्छ त? कतै पनि काम नलाग्ने भएको रूपले अरे कामै लाग्दैन भनेदेखि त्यसलाई चाहिँ के सत्य भन्ने? दुःख सत्य। त्यस कारणले फेड पिण्डुपमा रूपम, पानीको पिण्ड, पानीमा आएको कचडाको डल्लो, फिचको डल्लो जस्तो कतै पनि केही सहार नभइएको त्यो रूप हो, त्यो रूपलाई जान्नुपर्छ अरे। हो त्यो रूपलाई जान्यो भनेदेखि बल्ल रूप खण्डलाई जान्यो। अनि त्यो रूप खण्डको स्वभावलाई फेरि दुःख सत्य छर्लङ्ग जान्ने गरी हेर्नु अरे। पश्चात देख्नु, दुःख सत्यलाई साँच्चै नै आफ्नो ज्ञानले देख्नु अरे। दुःख सत्यलाई जान्यो देखियो भने त्यो रूपमा फेरि इच्छा हुन्छ त? त्यस्तो रूप लिने इच्छा हुन्छ त? रूप लिने इच्छा भएन भनेदेखि यहाँ इच्छा गर्ने यो तृष्णा रहन्छ त? अहिले जति हो यहाँ, अहिले यहाँ पञ्चखण्ड छन्, खण्ड कति छन्? तृष्णाले घरिघरि जोडिरहेको हुन्छ, तृष्णाले जोडिरहेको हुन्छ। किन भन्दा सही दुःख सत्य देख्न नसक्दाखेरि तृष्णा त्यसैमा गएर तानिन्छ कि तानिन्न? तानिन्छ। त्यस कारणले खण्डलाई राम्रो प्रकारले जान जान्नु अरे पश्वतो देख्नु, जान्यो देख्यो भने बल्ल त्यसमा इच्छा गरिन्न, नभएदेखि इच्छा मात्रै गरिन्छ, इच्छाले फेरि शरीर मिल्छ। अरे इच्छा भन्ने अरू आश्रव हो, आश्रव अरे इच्छा गर्ने तृष्णा, तृष्णा चाहिँ कामाश्रव। के आश्रव हो? काम आश्रव, भव आश्रव, यो तृष्णा नै हो। तृष्णा भयो भने उपादान रहन्छ त, उपादान सँगसँगै आउँछ, उपादान यत्तिकै बस्छ त, उपादान भयो भने कर्म नगरी छोडिन्छ त, कर्म भए पचया फेरि अर्को दुःख सत्यमा पुग्यो, अहिलेको दुःखबाट अर्को दुःखमा फेरि जोडिन्छ। त्यस कारणले यसरी आश्रवबाट जोडिएको दुःख हो भने पनि चार अपाय पुर्याउँछ। कहाँ पुर्याउँछ? चार अपाय पुर्याउँछ। र यसरी क्षण क्षणमा क्षण क्षणमा यो चाहिँ बदली भइरहेको, क्षण क्षणमा बिग्रिरहेको, अहिले वर्तमानमा बिग्रेको हो, त्यो देख्नुपर्छ। हिजोको आज हेर्छु भनेर हुन्छ त, अहिले क्षण क्षणमा भइरहेको हेर्नु अरे। अहिले तपाईँ हाम्रो हातमा यत्तिकै एउटा अमराल छुने भने त्यहाँ छोएको पहिला यत्तिकै सन्छ भने त्यो अहिले यसरी छुँदाखेरि छोएको स्वभाव भयो कि भएन? अर्को जग्गामा छुँदा त्यो जग्गामा छ त, त्यो जग्गाको के भयो? हो, यो बिग्रिने स्वभाव चाहिँ रूप हो, बिग्रिने स्वभाव चाहिँ रूप हो अरे। यसरी क्षण क्षणमा चिसोले पनि बिग्रिन्छ, तातोले पनि बिग्रिन्छ। अहिले यहाँ गिलासमा राखिदिँदाखेरि अरू तातो पानी हो, तातो पानी यहाँ धेरै बेर राख्नु भने तातो छ त, धेरै बेर राख्ने भने पानी कस्तो हुन्छ? चिसो हुन्छ। हो, त्यो चिसो हुँदाखेरि अघिको तातो पानी तातो चाहिँ चिसो भएको हो त, त्यसो के चाहिँ चिसो भएको हो? तातो बिग्रेर चिसो भएको। तातो गएर चिसो भएको कि तातो नभएर चिसो भएको हो? तातो नभएर चिसो भएको। केरा काँचो छँदाखेरि हरियो हुन्छ कि हुन्न? पाक्यो कस्तो भयो? काँचो छँदाखेरि कस्तो हुन्छ? पाक्यो कस्तो भयो? अघिको हरियो गएर पहेँलो भएको हो। हरियो कहिले गएर पहेँलो हुन सक्छ त? हरियो हरियो नै हो, हरियो कहिले पनि पहेँलो हुन सक्दैन। पहेँलो भएको चाहिँ नयाँ हो, पहेँलो भएको चाहिँ नयाँ हो। हरियो बिग्रेर बल्ल पहेँलो हुन्छ। हरियो छँदा छँदै पहेँलो हुन सक्छ त? हरियो बिग्रेर पहेँलो हुन्छ। त्यही भएर भगवानले यो शरीरलाई नदी सोतो वा, अरे नदी सोतो वा बगेको नदी जस्तो हो। यो शरीर चाहिँ कस्तो हो? बगेको नदी जस्तो हो। अरे बगेको नदीमा एक बाल्टी पानी उगाउनु भयो, अनि फेरि त्यही जग्गामा अर्को बाल्टी पानी उगाउनु, त्यही पानी हो त? त्यही पानी हो त? पहिला उगाइयो, उगाएको जग्गाको पानी के भइरहेको छ? माथिबाट नयाँ आएको छ कि छैन? फेरि उगाउँदा त्यही पानी हो कि नयाँ पानी हो? उत्तिखेरको उत्तिखेर के भइरहेछ भन्दा पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै, पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै। तबै हाम्रो शरीर पनि के भइरहेछ भन्दा पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै। जन्मिँदाको शरीर यो हो त? जन्मिँदाको यो शरीर हो? त्यसो जन्मिँदाको यो शरीर होइन भने यो शरीर अरू कि नयाँ हो? जन्मिँदाको शरीर यो हो त? त्यसो जन्मिँदाका मातापिता र अहिलेका मातापिता तिनै हुन् कि मिल्छन् कि मिल्दैनन्? अर्कैलाई गएर मातापिता भन्नुहुन्छ। जन्मिँदाको शरीर यो शरीर हो त? अहिलेको शरीर जन्मिँदाको होइन भने अहिलेको अरू कि नयाँ हो? त्यो त जन्मिँदाखेरिका मातापितालाई मातापिता भनिन्थ्यो, अहिले चाहिँ अर्कैलाई गएर भन्ने, अहिले कसलाई भन्ने? शरीर बदल्यो भने मातापिता पनि के हुनु पर्यो? अप्ठ्यारो भयो होला, योगीहरूलाई अप्ठ्यारो भयो, बुझ्न अप्ठ्यारो भयो। अहिले यहाँ सस्ता दृष्टि उच्च दृष्टिलाई हटाउनको लागि यहाँ दिष्ट आश्रववाला भनिरहेको छु। दृष्टि आश्रववाला चाहिँ राम्रो ज्ञानका कानले सुने मात्रै बुझिन्छ, ज्ञानका कानले सुन्नु होला। जन्मिँदाको यो शरीर होइन हो त? होइन। जन्मिँदाको त नरम शरीर थियो, कलिलो शरीर थियो। अहिले जन्मिँदाको छाला पनि छैन, छाला छ त? जन्मिँदाको छाला हो त यो? जन्मिँदाको हड्डी हो त? जन्मिँदाको यो छैन। अरे यहाँ जन्मिँदाको यहाँ केही छ त? जन्मिँदाको शरीर यहाँ अलिकति पनि केही पनि रहेको छैन। अरे केही पनि रहेको छैन। अरे रहेको छ त?
त्यसो केही पनि रहेको छैन भने अहिलेको यो नयाँ हो भन्न सकियो कि सकिएन? तर निखर नयाँ हो त फेरि सोच्नु पर्यो। नयाँ भन्दा अर्को शरीर चाहिँ हो त, यो अर्को शरीर हो त, अर्को शरीर पनि होइन। जन्मिँदोको शरीर पनि, जन्मिँदोको शरीर यो हो त, अर्को शरीर हो त। फेरि अर्को शरीर हो भनेदेखि मातापिता अर्कै भए, अर्को शरीर हो त यो जन्मिँदोको शरीर हो भनौँ भने जन्मिँदोको शरीर त सानो थियो, जन्मिँदोको शरीर पनि हो त, अर्को शरीर पनि हो त। जन्मिँदोको शरीर यसरी बढ्दै बढ्दै ठुलो भएर आएको हो भन्ने भने के दृष्टि हुन्छ भन्दा सस्ता दृष्टि। के दृष्टि हुन्छ? सस्ता दृष्टि। जन्मिँदोको शरीरसँग केही मतलब छैन, यो अर्को हो शरीर हो, नयाँ शरीर हो भन्ने भने उच्छेद दृष्टि। के दृष्टि हुन्छ? उच्छेद दृष्टि हुन्छ। कारण कार्य सम्बन्ध चाहिँ छ, कारण कार्य सम्बन्ध, तर जन्मिँदोको शरीर चाहिँ होइन। जन्मिँदोको शरीर चाहिँ, जन्मिँदोको शरीर अर्कै, यो चाहिँ फेरि अर्कै नयाँ उत्पत्ति भएको भनेर पनि हुँदैन। हुन्छ त? हुँदैन। अरे कारण कार्य चाहिँ सम्बन्ध छ। कस्तो प्रकारले सम्बन्ध छ भन्दाखेरि अहिले यहाँबाट भनेको सुन्नुहुन्छ होइन? अहिले त्यो सुनेको भ्याइयो केही पनि जान्नु भएन त। त्यो सुनेको जान्नु हो कि जान्नु भएन? सुनेको खण्ड छ त? सुनेको खण्ड त छैन। अहिले यहाँ मातापिताको विषयमा, मातापिता र छोराछोरीको विषयबाट भने अहिले सुन्नुभयो कि सुन्नु भएन? अहिले सुनिसक्दा त्यो शब्द छ त? त्यसो त्यो शब्द छैन भन्ने बित्तिकै भ्याइयो, अब सुनेको केही पनि रहेन भनेर भयो त। जानेको मन छ कि छैन? जानेको मन किन उत्पत्ति भयो? किन उत्पत्ति भयो? सुन्नेको थियो र पहिला सुनेको मन थियो कि थिएन? सुनेको मन सुनेर के भइदियो?